अपराध लुक्दैन, न्याय मर्दैन। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मस्ट वान्टेडमा। म रूपक कुलाल। हामी हरेक हप्ता समाजमा भएको एक प्रतिनिधि घटनालाई गहन अनुसन्धान गरी तपाईमाझ प्रस्तुत गर्दछौँ। आज पनि हामीले महोत्तरीको बर्दिवासमा एक बालिकाको विभत्स हत्या भएको घटना लिएर उपस्थित भएका छौँ। गत मङ्सिर 7 गते आइतबार महोत्तरीको बर्दिवास नगरपालिका 14 शुभम बस्तीको अवस्था सदाझै सामान्य थियो। सबै स्थानीय आफ्नै काममा व्यस्त थिए। बेलुकी पखको समय थियो। स्थानीय 6 वर्षीय बालिका गुलबसा खातुन चक्लेट किन्न भन्दै नजिकैको पसलमा जान्छिन्, तर पसलमा गएको केही समयमै उनी एकाएक हराउँछिन्। कहाँ गइन् चक्लेट किन्न गएकी गुलबसा? हेर्नुहोस् यो रिपोर्ट।
मिति 2077 मङ्सिर 7 गते आइतबार। स्थान महोत्तरीको बर्दिवास नगरपालिका 14 शुभम बस्ती। समय बेलुकी पख। 2077 मङ्सिर 7 गते आइतबार महोत्तरीको बर्दिवास नगरपालिका 14 शुभम बस्तीको अवस्था सदाझैँ सामान्य थियो। सबै आआफ्नै काममा व्यस्त थिए। कोरोना संक्रमणको डर तथा लकडाउनका कारण लामो समयसम्म विद्यालयहरू बन्द थिए। तर लकडाउन खुलेसँगै फेरि विद्यालय सञ्चालनमा आउने हल्ला थियो। स्थानीय 6 वर्षीय बालिका गुलबसा खातुन पनि गत आइतबार मात्रै युकेजीमा भर्ना भएकी थिइन्। विद्यालय भर्ना खुसी व्यक्त गर्न उनी घर नजिकै रहेको फुपू सेलिना खातुनको घर पुगिन्। त्यसपछि गुलबसा 10 रुपैयाँ लिएर चक्लेट किन्न नजिकैको पसलमा गएको फुपू सेलिना बताउँछिन्। तर उनी फर्किनन्। गुलबसा नआएपछि घर परिवारले उनलाई टोल छिमेकमा खोजी गरे। परिवारका अनुसार सुरुमा गुलबसाको घर, टोल छिमेक सबैतिर रातभर खोजी भयो, तर कतै भेटिएनन्। स्थानीयहरू गुलबसा चक्लेट किन्न गएको पसलमा पनि गए, तर पसले अरुण कुमार शाहले घरमा छिर्नै दिएनन्। छोरी नभेटिएपछि अन्ततः गुलबसाका बाबु शहीद आलमले प्रहरीमा उजुरी दिए। उजुरी परेपछि प्रहरीले अनुसन्धान सुरु गर्यो। अनुसन्धानकै क्रममा बालिका गुलबसा चक्लेट किन्न गएको पसले अरुण कुमार शाहका बुबा राजकिशोर छोराले बालिका मारेको छ भन्दै सोमबार मध्यरात इलाका प्रहरी कार्यालय गौशाला पुगे। घटनाबारे थाहा पाएपछि हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले अरुण कुमारलाई पक्राउ गर्यो। पक्राउ परेपछि प्रहरी समक्ष अरुण कुमारले बालिकालाई आफूले हत्या गरेर फालेको स्वीकार गरे। प्रहरीका अनुसार शाहले आइतबार साँझ नै बालिकाको हत्या गरेर घरका व्यक्तिले थाहा पाउलान् भन्ने डरले बोरामा शव कोचेर दिनभर घरमै राखेका थिए। सोमबार साँझ शव राखिएको बोरा घर नजिक फालेर बर्दिवासबाट पुरानो गाउँ महोत्तरीको गौशाला पुगेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ।
महोत्तरीको घटना चाहिँ बेलुका चाहिँ बालिका हराउँछन्, भोलिपल्टसम्म चाहिँ पुलिसमा खबर आउँछ। भोलिपल्टसम्म खोज तलास गर्दाखेरि भोलिपल्ट चाहिँ अनि पुलिसले चाहिँ अपराधीलाई समातेर त्यसपछि त्यो बालिकाको लास पनि भेटिएको अवस्था। अपराधी चाहिँ अहिले अपराधीले चाहिँ मौखिक रूपमा चाहिँ मैले चाहिँ त्यसको हत्या गरेको हुँ भनेर स्वीकारेको छ। यद्यपि रेपको बारेमा चाहिँ अब यो पोस्टमार्टम भइसकेपछि चाहिँ बोल्न मिल्छ। अहिले त्यो मान्छे नियन्त्रणमा छ, अनुसन्धान जारी छ। अब यो यस्तो छ, यसमा दुईटा कुरा जोडु। एउटा रेपपछि मर्डर भएको अधिकांश घटनाहरू नजिकको चिने जानेको व्यक्तिबाट भएको छ। त्यसलाई चाहिँ अब ठ्याक्कै यही हो भनेर चाहिँ हामीले अनुसन्धान त मतलब रिसर्च नै त गरेका छैनौँ, तर हामीले अनुसन्धानको क्रममा चाहिँ बुझ्दाखेरि किन मारिस त भन्ने क्वेसनहरू गर्नु पर्दाखेरि उहाँहरूले चाहिँ अब म चाहिँ सुरक्षित हुँदैन, त्यसले भनिदिन्छ, आमा बाबुलाई भनिदिन्छ अथवा पुलिस कहाँ खबर गरिदिन्छ। त्यो भएपछि मेरो आइडेन्टिटी त्यहीँ हुने भयो, मेरो बेइज्जत हुने भयो भनेर मैले चाहिँ यो रेपको घटना लुकाउनकै लागि चाहिँ मारेको हुँ भन्ने किसिमको चाहिँ आउँछ। यद्यपि त्यहाँ अरू थुप्रै कारणहरू चाहिँ भित्र हुन सक्छन्।
सोमबार राति बोरामा कोचिएको अवस्थामा गुलबसाको शव भेटियो। यसरी अरुणले एक बालिकाको विभत्स हत्याको खबरले एकपटक सबैलाई स्तब्ध बनायो।
चक्लेट किन्न भन्दै घरबाट निस्केकी गुलबसाको स्थानीय व्यापारी अरुण कुमार शाहले विवश हत्या गरे। उनी प्रहरीको फन्दामा परे। आखिर किन गरे अरुणले एक 6 वर्षीय बालिकाको विवश हत्या? थप प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। प्रहरीले अरुण कुमारलाई पक्राउ गरेपछि उनले 6 वर्षीय बालिकाको हत्या गरेको स्वीकार गरे। हत्या गरेर बालिकाको शव बोरामा हालेर फालेको पनि उनले बताए। अरुण कुमारले यस्तो बताइसकेपछि स्थानीय आक्रोशित भए। हत्यारालाई कारवाही हुनुपर्छ भन्दै प्रदर्शनमा उत्रिए। अरुण कुमारको घर समेत जलाए स्थानीयले। हेर्नुहोस् यो रिपोर्ट। अरुण कुमारले बालिकाको विवश हत्या गरेको स्वीकार गरेपछि स्थानीय आक्रोशित बने। पसले शाहले बालिकालाई ललाई फकाई पुनः पसलमा चक्लेट खान बोलाएको र बलात्कार गरी हत्या गरेको बालिकाको परिवारको आरोप छ। हत्या गरिएकी बालिकाको शव पोस्टमार्टमका लागि प्रहरीले जनकपुर धाम लग्यो। 6 वर्षीय बालिका गुलबसा खातुनको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाम ल्याइएको हो। मंगलबार दिउँसो स्थानीयवासीले बालिकाको शव सडकमै राखेर बर्दिवास चोकमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेर प्रदर्शन गर्न थाले। बालिकाको शवलाई सडकमै राखेर गरिएको एक हृदय विदारक दृश्य समेत देखियो। प्रहरीले बालिकाको शव राखेर आन्दोलन चर्किन थालेपछि शवलाई नियन्त्रणमा लियो। प्रहरीले प्रदर्शनकारीहरूलाई तितरबितर पारेर शव नियन्त्रणमा लिई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल ल्याएको थियो। बालिकाको बलात्कारपछि हत्या भएको आक्रोशमा मंगलबार दिनभर पूर्व पश्चिम राजमार्गको बर्दिवास बजार तनावग्रस्त बन्यो। बीपी राजमार्गमा समेत प्रदर्शन गरेपछि करिब 5 घण्टा सवारी अवरुद्ध भएको थियो। प्रदर्शन जारी रहेकै क्रममा स्थानीयले आरोपितको पसल तथा घरमा आगजनी गरेपछि स्थिति झनै तनावग्रस्त बन्न पुग्यो।
दर्शकबिन, यतिखेर हामी यो जुन बलात्कारी छ अभियोगी, उसको उहाँको घरमा, उनको घरमा अहिले आन्दोलनकारीहरूले, स्थानीयवासीहरूले प्रत्यक्ष रूपमा घरमा आगो लगाएको हामी देख्न सक्छौँ।
आक्रोशित स्थानीयले आन्दोलन चर्काएपछि प्रदर्शन रोक्न प्रहरी र प्रदर्शनकारीबीच घम्साघम्सी भयो। प्रहरीको गोली लागेर स्थानीय बुद्धिराज नेउपाने, श्याम कार्की र अफ्ताब आलम घाइते भएका थिए। तिनैजनालाई उपचारका लागि काठमाडौँ पठाइयो। गोली लागेर एकजनाको मृत्यु भएको छ भने दुईजना स्थानीय र प्रहरी समेत घाइते भएका छन्। गोली लागि घाइते भएका बर्दिवास 1 का बुद्धिराज नेउपानेको काठमाडौँमा उपचारका क्रममा मृत्यु भयो। त्यसपछि आन्दोलन झन चर्कँदै गयो। प्रहरीले नियन्त्रणमा लिन समेत सकेन। लाठीचार्ज र अश्रुग्यास प्रहार गर्दा पनि स्थिति नियन्त्रणमा आउन नसकेपछि गोली चलाएको प्रहरीको दावी छ। प्रशासनले निषेधाज्ञा लगायो तर पनि प्रदर्शन रोकिएन। 6 वर्षीय एक अबोध बालिकाको विवश हत्या भएको खबरले बर्दिवास तनावग्रस्त बन्यो। आक्रोशित स्थानीयले आरोपित अरुण कुमारको घर मात्रै जलाएनन्, व्यापक प्रदर्शन गरे। प्रदर्शनका क्रममा एक प्रदर्शनकारीको मृत्यु भयो, अन्य स्थानीय र प्रहरी समेत घाइते बने। को थिए अरुण कुमार? थप प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। त्यसो त अरुण कुमारले गुलबसा खातुनको मात्रै हत्या गरेका थिएनन्, पहिले पनि उनले आफ्नै साथीको हत्या गरेका थिए, तर अदालतले उनलाई धरौटीमा छाडिदियो। अदालतले धरौटीमा छाडेकै कारण फेरि एक अबोध बालिकाको हत्या भयो।
त्यसो त बर्दिवासकी बालिका गुलबसा हत्याका आरोपी अरुण कुमार शाहको यो पहिलो घटना होइन। यसअघि पनि हत्या आरोपमा धरौटीमा रिहा भइसकेको रहस्य बाहिरिएको छ। महोत्तरी प्रहरीका अनुसार आरोपित अरुण यसअघि पनि हत्या आरोपमा पक्राउ परेर अदालतबाट धरौटीमा रिहा भएका व्यक्ति हुन्। लकडाउनको बेला गत 2077 साल वैशाख 28 गते आफ्नै साथी दिलीप ठाकुरको हत्या गरेको आरोपमा उनी पक्राउ परेका थिए। अनुसन्धानपछि जिल्ला अदालतमा मुद्दा चल्यो, तर उनी धरौटीमा छुटे। जिल्ला अदालत महोत्तरीले गत जेठमा गरेको शङ्कास्पद आदेशका कारण थुनामा रहनुपर्ने एक आरोपीले अर्को हत्या गरेका रहस्य खुलेको हो। व्यक्ति हत्याको आरोप लागेका अरुण कुमार शाहलाई 1 लाख धरौटीमा छाड्दा उनले बालिकाको हत्या गरेका छन्। शाहले गत वैशाखमा मदिरा सेवनपछि दिलीप ठाकुरको हत्या गरेका थिए। प्रहरीका अनुसार दिलीप र अरुण दुवैले मदिरा सेवन गरेको बेला आपसी विवादमा कुटाकुट भएको थियो। कुटाकुटको क्रममा एक अर्कामाथि ढुङ्गा प्रहार गर्दा अरुणले हानेको ढुङ्गाले दिलीपको मृत्यु भएको थियो। त्यसपछि फरार भएका शाह धनुषामा पक्राउ परे। उनले प्रहरीसँगको बयानमा आरोप पनि स्वीकारे। जन्म कैदको सजायसहित क्षतिपूर्तिको माग राख्दै दायर गरेको मुद्दामा प्रहरीले उनी विरुद्ध पर्याप्त प्रमाण जुटाएको थियो। तर अदालतले थुनामा राखी प्रक्रिया अघि बढाउनु पर्ने प्रकृतिको मुद्दामा धरौटीमा छाड्ने विवादास्पद आदेश गरिदियो। त्यही आदेशको भरमा बाहिर निस्केका उनले आइतबार 6 वर्षीय बालिकाको हत्या गरेका छन्। अरुणले बालिकाको हत्या गरेको प्रहरी समक्ष स्वीकार गरे पनि बलात्कारपछि हत्या गरेको नगरेको रहस्य भने खुलेको छैन। स्थानीयले बलात्कारपछि नै हत्या भएको दावी गरेपछि प्रहरीले भने पोस्टमार्टम रिपोर्ट आएपछि मात्र विस्तृत कुरा थाहा हुने बताएको छ। यता जनप्रतिनिधिहरू भने स्थानीयको सुरक्षाप्रति चिन्तित देखिएका छन्।
यसमा चाहिँ कहीँ दुविधा हुँदैन, दुविधा नपालौँ, तर यसलाई अझ हामीले सबल बनाउने दिशामा गएर यसलाई बढीभन्दा बढी, कठोरभन्दा कठोर खालको सजाय दिलाउने दिशा मात्रै अब नहुनु घटना भइसक्यो। हामी पीडितको पक्षबाट पीडितलाई साथ दिने सवालमा हाम्रा कदम पछाडि हुँदैनन्, हामीले भन्ने कुरा यो। त्यही भएर न्यायमा एक ठाउँ पो त्यसो होला त, सबै ठाउँ त त्यसो नहोला नि त। यसका पनि तह छन्, तरिका छन्, होइन? यो सरकारवादी मुद्दा भइराख्दाखेरि सबै ठाउँ एउटा ठाउँबाट मिस भयो भन्दैमा सबै कुरा चाहिँ त्यस्तै हुन्छ त?
होइन, तपाईँले भनेको हाम्रो सपोर्ट हो, तर यो त मान्छे मर्डर केस परेर प्रमाणसहित भएको त छुटेर आयो भने फेरि यसले दोहोऱ्याएर कारवाही गर्छ भने हामीले के विश्वास गर्ने?
6 वर्षीय बालिकाको विभत्स हत्या भएपछि सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठेको छ। सुरक्षाको प्रत्याभूत नभएको र हत्यारालाई कडा कारबाहीको माग गर्दै स्थानीयले आन्दोलन चर्काइरहेका छन्।
एक हत्यारालाई अदालतले धरौटीमा छाडेका कारण 6 वर्षीय एक अबोध बालिकाको हत्या भयो। स्थानीयवासी भनिरहेका छन् बलात्कारपछि बालिकाको अरुणले हत्या गरे, तर अरुणले भने प्रहरी समक्ष हत्या मात्रै गरेको बताएका छन्। प्रहरीले थप रिपोर्ट आएपछि मात्रै गुलबसाको बलात्कार भएको नभएको थाहा हुने बताएको छ। आशा गरौँ भविष्यमा यस्ता घटना पक्कै हुने छैनन् भने हत्यारालाई कडाभन्दा कडा कारबाही हुनेछ। अपराध ठुलो होस् वा सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँका पाइला यसैतर्फ अगाडि बढुन्। हवस् त, कार्यक्रम CMW आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ।
त्यति जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।